नमस्कार दर्शकवृन्द, स्वागत छ। सदाझैँ आज पनि कार्यक्रम सञ्चालिका म राधा रिमाल तपाईहरुको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएको छु। यहाँहरूलाई अवगति छ, मैले तपाईहरुको माझमा तिनै तहमा भएर गरेका सरकारका गतिविधिहरू जस्ताको तस्तै प्रस्तुत गर्दै आएकी छु। आज म स्थानीय तहको सरकार चितवन रत्ननगर नगरपालिकाको गतिविधिहरू यहाँहरूको माझ प्रस्तुत गर्दैछु।
हजुर नमस्कार, म टुबराज पोखरेल। करिब करिब 1.5 महिना जतिदेखि सम्पूर्ण देश नै लकडाउन छ। यस सन्दर्भमा रत्ननगर नगरपालिका पनि लकडाउनमै रहेको अवस्था र लकडाउन जनताले झट्ट आएको अपेक्षा अनएक्सपेक्टेड एउटा इभेन्ट भयो र यसमा चाहिँ जनताका दैनन्दिन आवश्यकताहरू पुरा गर्ने पाटाहरू एकतिर छन्, अर्कातिर विश्वभरि फैलिरहेको कोरोनाको सङ्क्रमणलाई नेपालभित्र फैलिन नदिने, छिर्न नदिने राष्ट्रले गरेको प्रयत्नमा रत्ननगर नगरपालिकाले पनि साथ दिनुपर्छ। पहिलेका चुनौतीका बावजुद रत्ननगर नगरपालिकामा सङ्क्रमण सुरु भएपछि, देशमा सङ्क्रमण सुरु भएपछि एकातिर त लकडाउनलाई व्यवस्थित गर्नुपर्ने, दोस्रो क्वारेन्टाइन लगायतका कुराहरू, तेस्रो कोरोना के हो र यसको चाहिँ जनतालाई चाहिँ एक प्रकारले अवेर गराउने विषयहरू र यसबाट बच्नका लागि सेनिटाइजर, ग्लोभ, मास्क कसरी कसले युज गर्ने सम्बन्धी कुराहरू र सोसियल डिस्टान्सिङ, म चाहिँ खास गरी फिजिकल डिस्टान्सिङ भन्छु, त्यो मेन्टेन गर्नुपर्ने कुराहरू र यो कुरामा नगरपालिका पहिलेको 2 हप्ता नगरपालिका यसमा फोकस भयो। त्यसपछि रत्ननगर नगरपालिका कार्यालय चाहिँ सीमित रूपमा सञ्चालन भयो। खास गरी स्वास्थ्य, सरसफाइ र सुरक्षासँग सम्बन्धित शाखाहरू एक्टिभ रहे। लकडाउन अवधिभर कार्यालयमा मेरो उपस्थिति आजसम्म पनि भइरहेको छ। सबै साथीहरूसँग कोअर्डिनेसन भएको छ र हाम्रा वडा कार्यालयहरूबाट हुने परम्परागत रूपमा हुने सिफारिसहरूभन्दा खास गरिकन यो चाहिँ लकडाउनको अवधिमा राहत वितरणमा 2 हप्ता जति वडा कार्यालयहरू त्यसमा व्यस्त रहे र वडाका साथीहरूले यो चाहिँ लकडाउनको बावजुद पनि वडाका गतिविधिहरूलाई त्यही ढङ्गमा सञ्चालन गरिरहेको अवस्था छ। र
जस्तो यो सङ्क्रमणमा चाहिँ तपाईँ कर्मचारी संयन्त्रलाई ओभरअल नगरपालिका वार्डका कर्मचारी संयन्त्रलाई चुस्त ढङ्गले जुन काम जति गर्नुभयो यहाँहरूले, त्यसलाई परिचालनको चाहिँ विधि के अपनाउनु भएको थियो?
खास गरी डेटा इन्फर्मेसन यस्तो सङ्क्रमण आएपछि माथिल्लो निकायले, माथिल्लो तहले तल डेटा माग्ने हुन्छ र त्यो डेटा सङ्कलनको काम हामीले अनलाइन सिस्टमबाट गर्ने सुरुवात गऱ्यौँ र त्यसरी एक खालको म्यानेज भयो। सबै साथीहरूसँग मोबाइल फोन छ अनि कन्ट्याक्ट गरियो र यो रत्ननगर नगरपालिका पर्यटकीय सहर भए पनि यहाँ कृषिसँग सम्बन्धित धेरै किसानहरू कृषि र पशुपालन काउफार्मसँग सम्बन्धित हुनुहुन्छ र ती शाखाका साथीहरूलाई चाहिँ होइन लकडाउनको बेलामा पनि वल्लो पल्लो घर छिमेकी आफ्नै नगरपालिकाभित्र आवत जावत गरेर कृषक र पशुपालक यहाँका स्थानीय बासिन्दाहरूलाई सघाउनका लागि प्रयत्न गर्न भनियो। पूर्वाधारका कामहरू पहिलो एक महिनासम्म आंशिक रूपमा मात्रै कतिपय नापो जाँचो गर्नुपर्ने कुराहरू साथीहरूले नापो जाँचो गर्नुभयो र अगाडि गरिएका सम्झौतालाई सहजीकरण गर्ने काम अहिले लकडाउन अलिक खुकुलो भएपछिको अवस्थामा सुरु गरियो। र यो यस्तो सङ्क्रमणको बेलामा चाहिँ के हुँदो रहेछ भने जब फिजिकल्ली टाढा भए पनि एक आपसमा सञ्चारले जोड्ने काम गर्दो रहेछ, त्यही जोडेर हामीले अहिलेसम्म नै काम गरिरहेका छौँ। यसमा हाम्रो वडामा रहेका कर्मचारी साथीहरूले सहयोग गर्नुभयो र नेतृत्व लिनुभयो वडाध्यक्ष र वडा समितिले नेतृत्व लियो। टोल विकास संस्थाहरू परिचालन भए डेटा सङ्कलन गरियो र सोसियल डिस्टेन्सिङ कायम गरेर नै राहत वितरण गर्ने काम भयो। पहिलो हप्ता लकडाउनको सुरुवातको हप्तामा विभिन्न वडाबाट वडाध्यक्षज्यूहरूले, वडा समितिका अरू साथीहरूले र कर्मचारी साथीहरूले र यहाँका समाजसेवी बुद्धिजीवी कतिपय साथीहरूले एउटा इन्फर्मेसन सेयर गर्नुभयो अथवा एउटा जानकारी पाइयो। त्यो कस्तो भने यहाँ चाहिँ काम गरिरहेका मजदुरहरू छोडेर जाँदै गरेको अवस्था र कतिपय ठाउँमा धान रोपाइँ गर्दा गर्दै छोडेको अवस्था। यो भने त यो कोरोनाको महामारी त लामो समय चल्ला जस्तो अनुभूति गऱ्यौँ, हामीले छलफल गऱ्यौँ होइन। खास गरी नगर कार्यपालिका प्रमुख उपप्रमुख हामी बसेर छलफल गर्दा, स्वास्थ्यका साथीहरू बसेर छलफल गर्दाखेरि के पायौँ भने यसले लामो समय लिन्छ। यसको अर्थ चाहिँ होइन श्रम गर्ने मान्छेहरूलाई चाहिँ सहजीकरण गर्नुपर्छ है, भित्रभित्रै सहजीकरण गर्नुपर्छ र कोरोनाबाट बच्ने उपायहरू साथसाथै अवलम्बन गर्न भनेर कतिपय चाहिँ काम गर्ने मजदुरहरूलाई पनि राख्न हामीले प्रेरित गऱ्यौँ। अनि हामीले के बुझ्यौँ भने यो रेमिटेन्स देशको चाहिँ आयको एउटा चाहिँ प्रमुख हिस्सा भएको अवस्था भए पनि आखिरी हाम्रो अर्थतन्त्रको ब्याकबोन भनेको त कृषि नै हो र कृषिबाट मात्रै चाहिँ हामी सस्टेन गर्न सक्छौँ यो कोरोनाको कहरमा। त्यसो हो भने हामीले बाँझा जग्गा जमिनमा पनि खेतीपाती गर्नुपर्छ भनेर हामीले खोजी छलफल चलायौँ। त्यो छलफल गर्दाखेरि छन् प्लटिङ गरेका केही जग्गाहरू छन्, सुरुवात गरौँ र पहिलोचोटि चाहिँ कृषकहरूका लागि चाहिँ पहिलो जोताई जोतिदिने र मल बिउ उपलब्ध गराइदियो भने त्यसपछि गरी खान्छन् र जग्गा धनीहरूसँग सम्भव भएसम्म कुरा गरौँ र जोसँग सम्भव छैन उहाँहरूले बिस्तारै थाहा पाउँदै कुरा गर्नुहुन्छ। स्वामित्वमा कुनै परिवर्तन हुँदैन र एउटा समूह गठन गरिदिउँ। समूहले उहाँहरूले जग्गा उपयोग नगर्ने बेलासम्म खनजोत गर्नुहुन्छ, खानुहुन्छ, त्यो कसैलाई दिनु परेन, केही तिरो बुझाउनु पनि परेन। यो ढङ्गले काम गरौँ भन्दाखेरि सुरुका दिनमा केही चाहिँ जग्गाको स्वामित्व राख्ने साथीहरूले के हो त यो लकडाउन कोरोनाको बिचमा हाम्रो जग्गा जाने हो कि भनेर शङ्का नै व्यक्त गर्नुभयो। बिस्तारै बिस्तारै साथीहरू कन्भिन्स हुनुभयो। ल त्यसो हो भने म विदेशमा छु भन्नुभयो कसैले, त्यसरी पनि सम्पर्क गरेर त्यही नै एउटा अझ ऊर्जाको स्रोत बन्यो। अहिले पनि वडा कार्यालयले जग्गा खोज्ने र त्यसलाई जोत्ने काम निरन्तर गरिरहेछ। र हाम्रो 30 बिघा त्यहाँ 12 बिघा जति भनेपछि 42-45 बिघा जति त्यस्तो जग्गा जमिनकोमा चाहिँ खनजोत गर्न सुरुवात गरिसकेको अवस्था छ र मोटामोटी 50 बिघा क्रस हुन्छ होला। त्यो चाहिँ किसानले दुई बाली मात्रै उठाउन पाए भने पनि 50 बिघाको आम्दानी भनेको खास माने राख्ने नै हुन्छ यो नगरपालिकालाई सस्टेन गर्नका लागि। यो अलिकति फरक हुँदो रहेछ। जस्तो एक्लै जग्गामा काम गर्न जान मान्छे हिचकिचाउँदो रहेछ, तर समूह गठन गरिदिएपछि सामूहिक एउटा कोअपरेसन र सामूहिक कम्पिटिसन यो दुईटै भावना सँगसँगै जागृत हुँदो रहेछ। सामूहिक सहयोगको भाव पनि हुँदो रहेछ र सामूहिक प्रतिस्पर्धा पनि हुँदो रहेछ। यसले जस्तो काम गर्न हिचकिचाउने युवा जमातलाई यसले चाहिँ काम गर्न उल्टो प्रेरित गरेको पाइएको छ। त्यसो हुँदाखेरि भोलि विदेशमा चाहिँ काम गर्न जानुभएको साथीहरू फर्केर आउँदाखेरि सायद उहाँहरू फर्किँदाखेरि काम गर्नुपर्ने रहेछ, आफ्नै देशमा नि काम गर्न हुने रहेछ भन्ने उहाँहरूले बुझ्नुहुन्छ होला जस्तो लाग्छ। यसमा त्यसको साथसाथै मितव्ययी ढङ्गले नै गरेका छौँ। प्रति कट्ठा 300 रुपियाँ मात्रैले कुनै सार्वजनिक बाँझो अथवा सार्वजनिक बाँझो रहेको जोसुकै व्यक्तिको जग्गामा पनि उत्पादन 300 रुपियाँ दिँदाखेरि यहाँको श्रम शक्तिको उपयोग हुँदो रहेछ भने त्यो भनेको मितव्ययी ढङ्गले चाहिँ एउटा आत्मनिर्भरता उन्मुख चाहिँ अर्थतन्त्र यसलाई बनाउन सकिने रहेछ भन्ने पनि मैले चाहिँ अनुभव अरू साथीहरूसँग सेयर गर्न चाहन्छु। जहाँ उब्जनशील जमिन छ त्यहाँ 300 अथवा 400 दिएर खेतीयोग्य जमिन निर्माण गर्न सकिन्छ र बाली लाग्छ भने त्यो अन्तत काहीँ न काहीँ बाहिरको चाहिँ आयात गर्नुपर्ने त्यो चाहिँ आयातलाई प्रतिस्थापन गर्नका लागि यो प्रणालीले केही न केही हदसम्म सहयोग गर्छ भन्ने मलाई लाग्छ। अब पर्यटन सेक्टर धराशायी भएको अहिलेको अवस्था देखिन्छ। जस्तो सौरा चाहिँ लगभग तेस्रो गन्तव्य हो भनेर म आफूले अनुभूति गरेको छु। काठमाडौँ होला, पोखरा होला, त्यसपछि सौराको नाम आउला, तर त्यहाँ अहिले सुनसान छ। त्यसै गरी यो नगर चाहिँ बालीनालीमा पनि जस्तो अब हिउँद लाग्यो, हिउँदमा कुनै जमिन बाँझो देख्न सकिँदैन। केही प्लटिङ गरेको जग्गा थियो, बाँकी रहेको जग्गा थियो, त्यो हामीले अहिले यसरी जोतेर जनतालाई नै श्रम गर्नका लागि अभिप्रेरित गरेका छौँ भने बाँकी कृषियोग्य जमिनमा खेती भइरहेको छ। कृषि पर्यटनको पनि हब बन्न सक्छ र कोरोना सङ्क्रमण हुँदाहुँदै पर्यटक आउने कुरा त त्यति नहोला, तर यो सिद्धिएपछि हाम्रो पर्यटन सेक्टरलाई पनि केही उकास्नका लागि नगरपालिकाले प्रयत्न सपोर्ट गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसपछि टुरिज्म सेक्टर पनि बिस्तारै तङ्ग्रिएला भन्ने मलाई लाग्छ। अहिले शिक्षाको वर्तमान अवस्था हेर्दाखेरि एउटा चाहिँ सरकारी भनौँ न सामुदायिक विद्यालय, अर्को बोर्डिङ, दुईटा रूपमा सञ्चालन भइरहेको छ। एक दृष्टिकोणले हेर्दाखेरि जस्तो सरकारी भार चाहिँ यो चाहिँ प्राइभेट बोर्डिङहरूले धान दिएको छ। म यसलाई एक प्रकारले सकारात्मक अर्थमा लिन्छु र जति बाँकी रहेको छ त्यो चाहिँ गभर्मेन्टले धानेको अवस्था छ। क्वालिटीको कुरा गर्दाखेरि क्वालिटी लगभग खस्किँदै गएको अवस्था छ। अब यस सन्दर्भमा अब अहिले कोरोना थपिएपछि झन् बढी चुनौतीपूर्ण रहेको छ र कोरोना कालमा चाहिँ जस्तो दुई तिनवटा कुराहरू गर्न सकिन्छ। पहिलो त अनलाइन क्लासेसहरू चलाउने हैन, दूर शिक्षण र त्यसमा विद्यार्थीहरूलाई इङ्गेज गराउने, अब टेलिभिजनबाट चाहिँ कक्षाहरू प्रसारण गर्ने, ती सामग्री उत्पादन गर्ने र यो खास गरिकन दुई तिनवटा पालिकाहरू मिलेर त्यो खालको एउटा अभियान सञ्चालन गर्न सकिन्छ। अथवा सिङ्गो चितवन नै त्यो अभियानमा चाहिँ एकरूपता कायम गरेर अगाडि बढ्न सकिन्छ, एउटा बाटो त्यो छ। र अर्को बाटो अहिले फुर्सद पनि छ सधैँ। जस्तो कोरोनाले हामीलाई के एउटा अवसर ल्याइदियो भने फुर्सदिलो बनायो, हामीलाई फुर्सदिलो बनायो। हामीसँग क्रिएटिभिटी छ, हुनसक्छ त्यो शिक्षकसँग छ, विद्यार्थीसँग छ, र त्यो क्रिएटिभिटी चाहिँ यो बेलामा उजागर गर्ने बेला पनि हो। जस्तो शिक्षकले रचनात्मक कुराहरू गर्नुहोस् भन्ने म चाहन्छु। विद्यार्थीहरू हिजो क्लास हुँदाखेरि बिहान दिउँसो बेलुका कक्षा कार्यदेखि लिएर कक्षा का कामहरूमा बढी इन्भल्भ हुनुपर्थ्यो भने अहिले फुर्सद भएको बेलामा विद्यार्थीहरूले क्रिएटिभ काम गर्ने, कुनै सृजनात्मक रचनाहरू गर्ने, निर्माण गर्ने, त्यो प्रसारण गरिदिने, हामीसँग एफएम रेडियोहरू छन् तिनमा प्रसारण गर्ने, त्यहीँबाट चाहिँ सामान्य सुन्ने, मूल्याङ्कन गर्ने, त्यो गर्न सकिन्छ। अर्को नेपालको विद्यार्थीहरूलाई काउन्सिलिङ गर्नुपर्ने मैले देखेको छु मेरो आफ्नो अनुभवमा चाहिँ। जस्तो विद्यार्थीका ल्याकतहरू विभिन्न छन्, एदेखि डिई गर्दाखेरि हाम्रा 7-8वटा ग्रेड चाहिँ एउटा चाहिँ भनौँ न एउटा बौद्धिकताको स्तरको अथवा उसको उपलब्धिको स्तरमा 7-8वटा ग्रेडहरू चाहिँ उसले प्राप्त गर्ने गरेका छ र निडहरू फरक फरक छन्, सिकाइ एक्सपिरियन्सहरू ती ग्रेड अनुसार त्यो भर्टिकल रूपमा भिन्नता हुने नै भयो। त्यसो हुँदा त्यो विद्यार्थीको क्षमता पहिचानलाई चिनेर हरेक विद्यालयले आफ्नो विद्यार्थीहरूलाई काउन्सिलिङ गरिदियोस्। जस्तो A+ grade, A grade ल्याउने एउटा क्याटेगोरीमा उनलाई एक खालको काउन्सिलिङको जरुरी छ भने डी अथवा ई सीदेखि उँधो ल्याउने अर्को काउन्सिलिङको जरुरी छ, ताकि विद्यार्थीले भविष्यमा के बन्ने, के गर्ने, उसको बाटो के हुने, त्यो बाटो खोज्न पनि सहज होस्। र यो खालको शिक्षामा चाहिँ एउटा सामग्री उत्पादन गर्ने, त्यसलाई प्रसारण गर्ने, यो गरियो भनेदेखि यो कोरोनाको सङ्कटकालको चाहिँ सही सदुपयोग हुन्थ्यो भन्ने लाग्छ मलाई। यसमा यस्तै यस्तै कुराहरू गर्ने कुराहरू भए, खास गरिकन चाहिँ एउटा यो अनलाइन चाहिँ एउटा टिचिङ गर्ने र त्यसले विद्यार्थीहरूलाई इङ्गेज गराइराख्छ र उनीहरूलाई पढ्नबाट त्यो टाढा पुर्याउँदैन र शिक्षक र विद्यार्थीको दूरी सामान्यतः मेन्टेन गर्न काम दिन्छ, त्यो गर्ने हो कि भन्ने एउटा चाहिँ सबै पालिकासँग गरेको कुरा गरेर रत्नभरि यो चाहिँ चितवनभरि एकरूपता कायम गर्ने कि भन्ने एउटा चाहिँ छलफल त्यसरी चल्यो। र अर्को साथसाथै स्कुलहरू मर्जिङ गर्ने कुरा र त्यसलाई चाहिँ तह घटाउने हो कि बढाउने हो कि, अनि हाम्रो शिक्षक सङ्ख्या र विद्यार्थी अनुपात त्यो हेरेर शिक्षक सरुवा लगायतका कुराहरूसम्म हामी पुग्नुपर्छ र एउटा चाहिँ नयाँ रूपमा चाहिँ एउटा तरङ्ग पैदा हुने गरी शिक्षामा केही गर्न सकिन्छ कि भनेर हामीले प्रयत्न गरिरहेको अवस्था छ। र एउटा विद्यालय सुधारका लागि त्यसको चाहिँ नक्साङ्कन गर्ने, मर्ज गर्ने, गाभ्ने, कक्षा घटाउने लगायतका कुराहरू र दरबन्दी मिलानसम्मका कुराहरू गर्नका लागि यो समिति पनि गठन भएको छ। त्यो प्रतिवेदनको हामी अन्तिम चरणमा पुगेका छौँ र त्यो समितिले प्रतिवेदन दिइसकेपछि त्यो चाहिँ शिक्षा समिति र त्यसो हुँदै कार्यपालिका हुँदै त्यसलाई पास गरियो भने लागू गरेर अलि नयाँ ढङ्गले जाने हो कि केही न केही गर्नुपर्छ। तर यस्तो बेलामा यो सबै साथीहरूको अनुभूति के देखियो भने सुरुवात आफैबाट गर्ने र आफै नखटिकन नसिर्जनात्मकता हुन्छ, अर्कालाई अराएर यसो गरिदिनुहोस् भनेर हुँदैन। विद्यार्थीले विद्यार्थीको ठाउँमा इमान्दार हुनुपर्छ, शिक्षक शिक्षकको ठाउँमा इमान्दार हुनुपर्छ र कर्मचारी आफ्नो ठाउँमा इमान्दार हुनुपर्छ र पोलिटिकल लिडरले चाहिँ पोलिसी, असल पोलिसी निर्माण गरिदिएर पास गरिदिएर कार्यान्वयनमा सहजता ल्याउनुपर्छ भन्ने निष्कर्षमै हामी पुगेका छौँ। जस्तो कि वृद्ध वृद्धाहरूलाई घरमै कति सेवा दिन सकिन्छ त्यो चाहिँ सेवा प्रवाह भइराखेको अवस्था छ। एउटा पुरानो दमकल नगरपालिकाले मर्मत गरेर त्यो हामी हस्पिटललाई हस्तान्तरण गर्ने प्रयत्न नै छौँ। पुरानो छ, त्यसले टाढाका बिरामी बोक्दैन, त्यसो हुँदा निःशुल्क रूपमा यहाँका विपन्नता भएका वृद्ध वृद्धाहरूलाई हामीसँग रहेको बकुलर हस्पिटलमा चाहिँ पुर्याउनका लागि त्यो दमकलको हामी युज गर्ने गरी त्यो अहिले चालु अवस्थामा नै छ, ताकि वृद्ध वृद्धा र एकदमै विपन्नता भएका मानिसहरूका लागि सजिलो होस् र टाढासम्म जाने प्रकृतिको होइन, हामी त्यो सेवा दिन्छौँ। अनि खोप क्लिनिक लगायतका कुराहरू ती नियमित रूपमै भइराखेका छन्। स्वास्थ्य चौकीहरूले आफूले स्वास्थ्य संस्थाहरूले पुर्याउने सेवा पुर्याइरहेको छ र बकुलर हस्पिटलले राम्रै सेवा प्रदान गरिरहेको अवस्था पनि छ। त्यसो हुँदाखेरि स्वास्थ्यमा हामी एउटा पालिका तहले गर्ने काममा मोटामोटी म आफू चाहिँ सन्तुष्ट भएको महसुस नै गरेको छु। नगरपालिका अहिले निर्वाचन भइसकेपछिको अवस्थाको नगरपालिकाको सन्दर्भमा कुरा गर्दा जनताका इच्छा चाहना आकाङ्क्षाहरूलाई पोलिसी मार्फत हामी नगरसभाबाट हामी त्यसलाई एउटा चाहिँ पोलिसीको रूप दिन्छौँ। त्यसै गरी हाम्रो चाहिँ अहिले जनताका विकास निर्माणका कतिपय अपेक्षाहरू हरेक वर्षका नीति कार्यक्रम र बजेट पास हुँदैमा ती समेटिँदैनन् होला। त्यसर्थ एउटा नगरको चाहिँ समग्र गुरु योजना निर्माणको चरणमा पनि हामी छौँ। त्यसलाई त्यो चाहिँ एउटा टिमसँग हामीले सम्झौता गरिसकेका छौँ, जसले नगरपालिकाको 5, 10, 15 वर्षको भिजन के हुने त्यहाँ हामी समेट्ने नै छौँ। र हाम्रो नगरपालिकाको सुशासन प्रवाहमा हामीसँग अन्तको भन्दा सायद अन्त पनि हुँदो दुई तिनवटा कुराहरू चाहिँ यहाँ अनुकरणीय छन् जस्तो लाग्छ सुशासनका दृष्टिकोणमा। एउटा धेरै निर्णयहरू समितिमा छलफल हुन्छ, समिति सिस्टम यहाँ बलियो छ र सानातिना कुराहरू पनि प्रमुख उपप्रमुखले कतिपय ठाउँमा तोक आदेशका भरमा काम गराउने र गरिदिए हुन्थ्यो कार्यकारीले भन्ने परिपाटी यहाँ छैन। सानातिना सहयोगका कुरादेखि लिएर सबै कुराहरू कार्यपालिकाको बैठकमा छलफल हुन्छ। त्यसो हुँदाखेरि त्यो पारदर्शिता छ। कतिपय ठाउँमा चाहिँ रिसोर्स प्रवाहमा प्रमुख प्रशासकीय अधिकृतले तोक आदेश लगाइदिएपछि एक्लै गरिदिए हुन्थ्यो भन्ने टाइम भन्ने अवस्था छैन। अनि अनुगमन मूल्याङ्कन प्रणाली यहाँ एकदमै राम्रो छ। सामान्यत एउटा चाहिँ नगरपालिकाले सुशासन प्रवाह गर्नुपर्ने प्रयत्न गरेको छ। यद्यपि तपाईँ हाम्रा जनताका आकाङ्क्षाहरू सबै अहिले नै फुलफिल हुन सक्दैनन्, तर सुशासन विकास र प्रयासका दृष्टिकोणमा नगरपालिका अग्रगामी नै छ भन्ने म आफूले सोचेको छु। म यहाँ एक वर्ष जति भयो काम गरेको, काम गर्दाखेरि जनताका निकै ठुला गुनासाहरू मसँग आएका छैनन् र वडा समितिले जनताका गुनासाहरूलाई त्यहीँ सम्बोधन गर्ने प्रयत्न गरेको छ र कुनै राम्रो काम गरौँ भन्दाखेरि त्यो सुरुवात सजिलै भएको छ। जस्तो पछिल्लो बेलामा हामीले चाहिँ देख्ने गरेको, बाहिर सुनिने गरेको टिनको छाना विस्थापित के अरे खरको छाना विस्थापित गरेर सबै रत्ननगरवासीको चाहिँ कम्तीमा टिनको छाना चाहिँ ढाकियोस्, लगाइयोस् भन्ने यो एक दुईवटा घरबाट इनिसिएसन गर्दाखेरि अहिले हामीले धेरै परिवारलाई त्यो खालको सेवा प्रदान गरेका छौँ। सुकुम्बासीहरूलाई बस्नका लागि घरहरू निर्माण गरेका छौँ लुमन्ती भन्ने संस्थासँग। त्यो पनि एउटा अनुकरणीय काम हो। आगामी वर्ष र यही वर्षदेखि हामीले सुरुवात गरेको तपाईँसँग पैसा छैन भने एक प्रकारले एकदमै सस्तो लोन, त्यो पनि तपाईँले तिर्दै जाँदा छुट हुने, एक वर्षपछि मात्रै ब्याज लाग्ने भनेर 2 लाखसम्मको हामी सानो व्यवसाय गर्नका लागि त्यो जनतासँग एक प्रकारको लोन दिएर तपाईँलाई हामी तपाईँको आर्थिक कठिनाइलाई चाहिँ सम्बोधन गर्दै तपाईँको व्यवसायलाई फल्न फुल्नका लागि सपोर्ट गर्ने एउटा कार्यक्रम पनि हामीले ल्याएका छौँ। र यो कोरोनाले गर्दाखेरि त्यसको सूचना प्रकाशन लगायतका कुराहरू गर्न अलिक पाइएन। यद्यपि त्यसमा मेयर उद्यमशीलता कार्यक्रम भनेर 1 करोड बजेट हामीले विनियोजन गरेका छौँ। र यो कोरोनाकै सन्दर्भमा कसैलाई खान छैन, समस्या परेको छ, काम गर्न चाहनुहुन्छ, रोजगारी कटौती भएको छ भने अहिले हामीसँग नगरपालिकामा अन्नहरू, चामल, दाल, तरकारीहरू कलेक्सन भएको छ। त्यसबाट पनि हामी तपाईँको दैनिक गुजारा गर्नका लागि हामी त्यो उपलब्ध गराउन सक्छौँ। तपाईँ काम गर्न तयार हुनुपर्छ। र यस्तै यस्तै कम्बिनेसनमा हाम्रो नगरपालिका चलिरहेछ र एक प्रकारको तल्लो तहको सरकारले गर्न सक्ने निकै हदसम्म काम गरेको जस्तो म आफूले ठानेको छु।
दर्शकवृन्द, आजको लागि विशेष चितवन जिल्लाको रत्ननगर नगरपालिकाको यहाँ भएर गरेका गतिविधिहरू तपाईहरुको माझ जस्ताको तस्तै प्रस्तुत गरेँ। भोलि पनि यस अन्य कार्यक्रम र गतिविधिहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म पनि यहाँहरू हेर्दै गर्नुहोला मेगा टेलिभिजन। हवस् त, नमस्कार।